फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। वनरक्षक पदको लागि भारी संख्यामा मधेस प्रदेशले विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु, प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धाम नेपाल प्रदेश निजामती सेवाका वन सेवाको सहायक तेस्रो तह वनरक्षक पदको खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशित मिति 2081 साल 10 महिना 24 गते बिहिबार। प्रदेश निजामती सेवाका वन सेवा जनरल फरेस्ट्री समूहका सहायक तेस्रो तह वनरक्षक पदको प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले ध्यान बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ रहेको छ माग पद सङ्ख्या कतिजनाको लागि यो विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, यहाँ एक नम्बरमा रहेको छ विज्ञापन नम्बर यहाँ रहेको छ, पद सेवा समूह रहेको छ, वनरक्षक वन जनरल फरेस्ट्री रहेको छ, खुल्ला तथा समावेश यहाँ रहेको छ। जम्मा माग पद सङ्ख्या खुल्लामा खुलाएको छ 27 जनाको लागि, मधेसी महिलामा 7 जनाको लागि, मधेसीमा 7 जना, दलित महिलामा 2 जना, दलितमा 2 जना, मुस्लिम महिलामा 2 जना, मुस्लिममा 1 जना, आदिवासी जनजाति महिलामा 1 जना, थारू महिलामा 1 जना, आर्थिक रूपले विपन्न खस आर्य महिलाको लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ र अपाङ्ग महिलाको लागि 1 जनाको लागि विज्ञापन खुलाएको छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ वनरक्षक पदको लागि मधेस प्रदेशले। अब यहाँ रहेको छ परीक्षाको किसिम। तपाईहरु यहाँ भिडियोलाई अन्तिमसम्म हेर्नु, किनभने भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। यहाँ परीक्षाको किसिम रहेको छ। परीक्षाको किसिम शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ता। तपाईहरुको परीक्षा के के हुन्छ वनरक्षक पदको? शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। परीक्षा मिति प्रथम चरण शारीरिक तन्दुरुस्ती परीक्षण मिति 2082 2 महिना 15 गतेदेखि सञ्चालन हुनेछ। परीक्षा यहाँ रहेको छ। परीक्षा मिति प्रथम चरण तपाईहरुको 2082 2 महिना 15 गतेदेखि सञ्चालन हुनेछ। द्वितीय चरण लिखित परीक्षा प्रथम चरणको नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्र तोकिने गरी सूचना प्रकाशन गरिनेछ। परीक्षा केन्द्र शारीरिक परीक्षण, तन्दुरुस्ती परीक्षा, लिखित परीक्षाको परीक्षा केन्द्र आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 200 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि रु 100 थप दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति यहाँ रहेको छ 2081 साल 11 महिना 14 गते र दोबर दस्तुर तिरी 2081 साल 11 महिना 21 गतेसम्म। दरखास्त दस्तुर कति छ? 200। र तपाईहरु समावेशी समूहमा फर्म भर्न चाहनुहुन्छ भने प्रत्येक समावेशी समूहको लागि 100 रुपियाँ। खुल्लामा भर्यो भने यहाँ हेर्नु तपाईहरु, खुल्लामा भर्यो भने कति? 200। खुल्लामा भर्यो भने कति लाग्छ? 200। र समावेशी समूहमा भर्यो भने 100। जस्तै अब तपाईहरु मधेसीमा, महिलामा, आदिवासी, तपाईहरु समावेशी समूहमा भर्यो भने तपाईहरुको थप 100 रुपियाँ दस्तुर बुझाउनु पर्नेछ। अब यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु, उम्मेदवारको उमेर हद र दरखास्त दिने अन्तिम मिति रहेको छ 2081 11 महिना 14 गते र दोबर दस्तुर तिथि 2081 11 महिना 21 गतेसम्म। उम्मेदवारको उमेरको हद यहाँ रहेको छ। उम्मेदवारको उमेरको हद 2081 साल 11 महिना 14 गतेसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको बालवाल थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। यदि तपाईहरुको उमेर 18 देखि 40 वर्षको बीचमा छ भने तपाईहरु यसमा फर्म भर्न पाउँछौ। अब यहाँ रहेको छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरेपछि my एप्लिकेसनमा क्लिक गरी अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड चयन गर्ने र अनलाइन अफलाइन पेमेन्ट मध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिन्छ। अब यहाँ रहेको छ तपाईहरु हेर्नु, यहाँ रहेको छ अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेड छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने। त्यसपछि यहाँ रहेको छ कनेक्ट एपिएस गरी रकम भुक्तानी गर्न सकिनेछ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएका वालेटहरूमध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अब तपाईहरु यहाँ हेर्नु, अनलाइनबाट दस्तुर भुक्तानी गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल, तपाईँहरू यो पढ्नु, माथिको तपाईँहरू यो पढ्नु। यहाँ रहेको छ दरखास्त दस्तुर बुझाउने अवधि, दरखास्त दस्तुर बुझाउने अवधि रहेको छ ढिलोमा 2081 11 महिना 21 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, आयोगले तोकिएको फारममा व्यवसाय अनुमति प्रमाणपत्र समावेश समूह खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो फोटो दस्तखत र नागरिकताको प्रमाणपत्र स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। अब पदमा रही गर्नुपर्ने कामको विवरण रहेको छ यहाँ। सेवा समूह सम्बन्धी तल प्रचलित कानुन बमोजिम सेवा सम्बन्धी मन्त्रालय यहाँ रहेको छ वन तथा वातावरण मन्त्रालय मध्य प्रदेश। आवश्यक योग्यता र न्यूनतम शैक्षिक योग्यता यहाँ रहेको छ। अब तपाईँ हेर्नु यहाँ आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता रहेको छ। वन सेवा जनरल फरेस्ट्री समूह वन रक्षक पद मान्यता प्राप्त, यदि तपाईँहरू यसमा फर्म भर्न चाहनुहुन्छ भने यहाँ रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको। यदि तपाईँहरू कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू यसमा फर्म भर्न पाउनुहुन्छ। अब यहाँ रहेको छ शारीरिक परीक्षण, शारीरिक परीक्षणको लागि देखाएको मापदण्ड पुरा भएको हुनुपर्नेछ। विवरण रहेको छ, पुरुषको न्यूनतम रहेको छ, महिलाको न्यूनतम रहेको छ, उचाइ 5 फिट 2 इन्च रहेको छ पुरुषको लागि, छाती 31-33 इन्च रहेको छ पुरुषको लागि, वजन 50 केजी, आँखा परीक्षण रहेको छ +2 देखि -2 भन्दा कमजोर नभएको, कलर भिजन टेस्ट हुन्छ, रङ पहिचान सम्बन्धी दोष नभएको। र महिलाको लागि रहेको छ यहाँ उचाइ 5 फिट हुनुपर्ने, यहाँ छाती चेक हुँदैन महिलाको, वजन रहेको छ वजन 42 केजी हुनुपर्छ, आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको, रङ पहिचान सम्बन्धी दोष नभएको। अब यहाँ तपाईँहरू तल हेर्नु, यहाँ रहेको छ नोट, शारीरिक परीक्षणमा माथि उल्लेखित मापदण्ड पुग्ने उम्मेदवारहरूले मात्र दरखास्त लागि योग्य हुनेछ। तोकिएको मापदण्ड पुरा नभई दरखास्त पेश गरेमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ। ख नम्बरमा तन्दुरुस्ती परीक्षा रहेको छ। यहाँ हेर्नु तपाईँहरूको तन्दुरुस्ती परीक्षा 1 नम्बरमा तपाईँहरूको हुन्छ 200 मिटर दौड पूर्णाङ्क 20, 2 नम्बरमा 300 मिटर दौड यहाँ रहेको छ, 300 मिटर होइन 3000 मिटर हो, 3000 मिटर दौड पूर्णाङ्क 20, रुख चढ्ने 5 पूर्णाङ्क, पौडी खेल्ने 5 पूर्णाङ्क। अब यहाँ तपाईँहरू हेर्नु यहाँ तल द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ हेर्नु। 1 नम्बरमा प्रदेश निजामती सेवा ऐन 2077 को दफा 16 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। उम्मेदवारले दरखास्त पेश गर्दा म शारीरिक रूपमा तन्दुरुस्त छु भनी अनलाइन दरखास्त प्रणालीमा रहेको चेक बक्समा ठिक चिन्ह लगाई सो बमोजिमको न्यूनतम योग्यता पुरा गरेको सो घोषणा गर्नुपर्नेछ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू पढ्नु, यहाँ द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईँहरू भिडियोलाई पज गरेर यहाँ हेर्नु, तपाईँहरू पढ्नु। यहाँ उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन, यो पनि तपाईँहरू पढ्नु। र यहाँ रहेको छ हेर्नु तपाईँहरू, समावेशीतर्फ दरखास्त दिन चाहने उम्मेदवारको लागि आवश्यक पर्ने थप कागजात। यदि तपाईँहरू समावेशी समूहतर्फ यदि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरू यो पढ्नु। जस्तै यहाँ रहेको छ मधेसी, यहाँ रहेको छ मधेसी, दलित, मुस्लिम, आदिवासी, थारू रहेको छ, आर्थिक रूपले विपन्न खस आदि समुदायको हकमा, अपाङ्गको हकमा, तपाईँहरू यो पढ्नु। यहाँ रहेको छ नोटमा दिएको छ, लास्टमा हेर्नु, नोटमा दिएको छ प्रदेश निजामती सेवा ऐन 2077 को दफा 9 को उपदफा 11 बमोजिम आरक्षणको सुविधा एक व्यक्तिले सेवा अवधिभरमा एक पटक मात्र लिन पाउनेछ। अब तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग, भिडियोलाई पज गरेर तपाईँहरू पढ्नु। यदि तपाईँहरू कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू यसमा फर्म भर्न पाउँछ, किनभने यसमा भनेको छ प्रष्ट रूपले, प्रष्ट भनेको छ यसमा कक्षा 8 यदि तपाईँहरू पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने कुनै पनि नयाँ विज्ञापन खोल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानलमा जानकारी गराउँछु। आजको लागि यति नै, हस्त नमस्कार।